आज हामी डाइनामिक टिभीमा सरसँग बसेर अलिकति फरक कुरा गर्ने सोचका साथ सरसँग कुराकानी गर्ने वातावरण मिलायौँ। सर्वप्रथम डाइनामिक टिभीमा हार्दिक स्वागत गर्न चाहन्छु भिम उपाध्याय सरलाई।
हस्, नमस्ते।
सरको बाल्यकालबाट कुराकानी गर्न चाहेँ मैले। बाल्यकाल कसरी कता बित्यो सर?
मैले एसएलसीसम्म भैरवाबाट पढेँ, साधारण स्कुलबाट।
हजुर हजुर
मेरो जन्म गुल्मीको विकट गाउँ अर्खवाङ 2016 सालमा भयो र म एक वर्षको उमेर भइसकेपछि बुवा आमा चाहिँ नि तराई झर्नुभयो र त्यसपछि त्यहाँ मैले पढेर एसएलसी पास गरेँ।
हजुर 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 हजुर
एसएलसी पास गरेपछि काठमाडौँ आएँ। काठमाडौँको पुल्चोक क्याम्पसमा 2 वर्ष सिभिल इन्जिनियरिङ पुरा गरेँ।
हजुर
त्यसपछि 4 वर्ष जस्तो जागिर खाएँ, ओभरसेरको जागिर खाएँ।
हजुर
त्यसपछि भारतमा पढ्न गएँ, 4 वर्षमा इन्जिनियर पढ्न गएँ।
हजुर
इन्जिनियर पढेर आएपछि 2 वर्ष विद्युत प्राधिकरणमा काम गरेँ।
हजुर
त्यसपछि लोकसेवामा प्रवेश भएँ 2045 सालमा।
हजुर
त्यसपछि विभिन्न चरणमा बढुवा हुँदा हुँदै सचिवमा 2074 साल भदौमा रिटायर भएर 5 वर्षदेखि घरमा बसिरहेको छु।
हजुर। त्यो बाल्यकाल कसरी बित्यो सर तपाईँको?
अनि ठिक छ, म अलिकति पढ्ने मान्छे भन्दा पढाइमै बित्यो, धेरै यताउता गर्न पनि पाएन।
हजुर, त्यो सामान्यतया त्यो बेलामा खेलिने खेलहरू, त्यो बेलाका साथीभाइहरू।
त्यस्तो म चाहिँ खेला नै होइन, पढाइया भएको हुनाले खेलतिर नाचगानतिर ध्यानै भएन।
हजुर हजुर
अलिक खेलमा लाग्ने यो लाग्ने र अलिकति पढ्नमा त्यति तगडा नहुने र पढ्नेमा लागिरहेपछि यताउता फुर्सद नहुने भन्ने जस्तो। फेरि घरले समाजले पनि पढ्ने मान्छे कहाँ खेलकुद नाचगानतिर लाग्यो भने त्यति बेलामा त्यति राम्रो मान्दैन।
हजुर
त्यसमा मेरो खेल हेर्ने, अब वर्षको एकचोटि स्कुले वार्षिक उत्सवमा विभिन्न खेलहरू, कहिले वक्तृत्व कला, कहिले हाजिरी जवाफ, कहिले दौड, कहिले भलिबल, फुटबल त्यति खेल्दैन थिएँ।
हजुर हजुर
भलिबल यसोमा त अलिअलि त म खेल्थेँ होइन, त्यति राम्रो स्कोर होइन, तर अब स्कुलमा खेल्नलाई मिल्थ्यो, त्यो सबै खेल्थेँ।
हजुर हजुर
भलिबल खेल्थेँ, दौड्ने पनि गरेको हाजिर जवाफमा त मैले धेरैचोटि पुरस्कार पाएको छु होइन।
हजुर हजुर।
त्यसो भए तर पढाइ नै मेरो भएको हुनाले मेरो सब त्यो सबै रमाइलो गर्ने भएन। रमाइलो एउटाको लागि मनोरञ्जनको लागि म खुब फिल्म हेर्थेँ कि।
ए हजुर हजुर।
फिल्म चाहिँ नि मैले त्यहाँ नजिकै बोर्डरमा भैरवाको बोर्डर नौतनामा 2टा सिनेमा हल र भैरवामा एउटा सिनेमा हल, कुनै पनि फिल्म छोडेको थिएन। 8 देखि 10 क्लाससम्म पढ्दासम्म कुनै पनि फिल्म छोडेको छैन।
हजुर, फिल्मप्रतिको त्यति धेरै क्रेज।
काठमाडौँ आएपछि नि यहाँ काठमाडौँ पनि सबै हल 5वटा हल जति थियो हेर, सबैमा खुब फिल्म हेर्थेँ यहाँ 2 वर्ष वर्ष।
हजुर हजुर। त्यो बेलामा कस्तो खालको फिल्महरू हेर्नुहुन्थ्यो त्यो बेलामा?
होइन, त्यतिखेरको फिल्महरू अब तपाईँको त्यतिखेरको हिट फिल्महरू अमिताभ बच्चन, धर्मेन्द्रको फिल्महरू हुन्थ्यो होइन।
हजुर
त्यसपछि पुराना पुराना फिल्महरू वैजयन्तीमाला, राज कपुर यस्ता यस्ताको पनि फिल्ममा त्यो फिल्म हेर्न चाहिँ नि उता भक्तपुरमा लाग्थ्यो कि।
हजुर।
भक्तपुरमा हामी साइकल चढेर ट्रली बस चढेर फिल्म हेर्न जान्थ्यौँ, छोड्दैन थियो फिल्म, पुरानो फिल्म।
त्यो बेलामा त काठमाडौँमा ट्रली बस चल्थ्यो, अहिलेको जस्तो बसहरू थिएन। अहिले त्यो विस्थापित भइसकेको छ। त्यो बेलाको र अहिलेको के फरक पाउनुहुन्छ सर त्यो ट्रली बस चलिरहँदाखेरिको?
होइन, यो अब धेरै अब त्यो एकदमै त्यो बेलामा नेपालमा बिजुलीले बस चल्ने भनेको कस्तो पर्यावरणतिर सेन्सिटिभ पनि भएको, नेपाल चाहिँ बिजुली उत्पादन गर्ने क्षमता भएको देश भने यो चाहिँ अझै बढ्दै जाला होइन, विद्युतीय बसहरूको काठमाडौँभरि छापछाप जाला भन्दा बित्तिकै फेरि यसलाई पनि अब सरकारले भयो, सरकारको चाहिँ नि अब त्यो करप्सन, कर्मचारीको राजनीतिकरण ती सबै गर्दाखेरि यो फेल भएर यसलाई अन्त गरियो होइन।
हजुर हजुर
अन्त गरेपछि अब डिजेल पेट्रोलहरू अलिक सस्तो सजिलो पनि भयो, अब बिजुलीहरू पनि राम्ररी उत्पादन भएन, त्यो च्यानलमा ल्याउन पनि सकेन।
हजुर हजुर
यी सबै कुराले गर्दाखेरि हामीले अहिले चाहिँ नि अझै पनि कुनै पनि बिजुली बस चलिरहेको छैन। अहिले भर्खर एक दुईवटा ल्याएको छ, कहीँ कहीँ देखेको छ, यो त केही पनि होइन।
हजुर हजुर हजुर
अहिलेसम्म नेपालमा जस्तो देशमा त्योलाई चाहिँ अगाडि लान सकेको आजसम्म बिजुली बसको बिजुली बस चल्थ्यो।
हजुर। त्यो बेलामा सुरुमा एसएलसी दिएर काठमाडौँ आइरहँदाखेरिको काठमाडौँ र अहिलेको काठमाडौँ धेरै अन्तर छ। त्यो बेलाको काठमाडौँ र सुरुमा आइरहँदाखेरिको काठमाडौँ र अहिलेको काठमाडौँको अन्तर कसरी छुट्याउनुहुन्छ?
काठमाडौँमा 2 दिन लगाएर आउँथ्यो होइन।
हजुर, त्यो भैरवा
अब एउटा चाहिँ भैरवाबाट पोखरा भएर पोखराबाट बस चेन्ज गरेर आउने, कुनै नारायणघाटबाट पनि आउँथ्यो, नारायणघाटमा पुल थिएन र पुल थिएन, त्यहाँ फेरि चल्नु पर्थ्यो, त्यसपछि बस चेन्ज गर्नुपर्छ, एकै दिनमा नआउने सम्भावना हुने कि नदीहरू बढेको बेलामा त्यो चल्दैन थियो।
हजुर हजुर,
काठमाडौँ आयो, काठमाडौँ चाहिँ नि एकदम बाटोहरू पनि यति सानो सानो बाटोहरू थियो, यस्तो चौडो बाटो पनि थिएन।
त्यो गोरेटो बाटोहरू जस्तो टाइपको।
बस साझाको बस चल्थ्यो, पुरानो पुरानो बसहरू चल्थ्यो होइन।
हजुर।
मैले काठमाडौँ आउँदा साइकलै लिएर आएको थिएँ कि भैरवाबाट, अनि म कलेज आउँदा जाँदा म साइकलै चढ्थेँ, अरू पनि मान्छे साइकल चल्थ्यो।
ए भैरवा बस।
यहाँ उकालो ओह्रालोमा साइकल चलाउनु गाह्रै हुन्थ्यो होइन, तर ओह्रालोमा मजै हुन्थ्यो।
हजुर हजुर हजुर
उकालोमा साइकल चलाउँथेँ, साइकल पनि इन्डियाबाटै ल्याएको थिएँ, त्यहाँबाट मेरो पुरानै साइकल थियो, साइकल चढ्थेँ।
हजुर
अब उहाँ जाँदाखेरि भक्तपुरसम्म पनि साइकल चढेर गएको छ, कहिले ट्रली चढेर पनि गएको छ होइन, धेरै टाढा त होइन।
हजुर हजुर
भक्तपुर पनि साइकल चढेर गएर फिल्म हेरेर आएको छु कि।
हजुर
अनि अब पढाइमा यहाँ पनि आएर पढाइमै भयो, पढाइमै बसियो, पुल्चोक क्याम्पसमा पढेँ, यहाँ स्कलरसिप पाइएँ, पैसा पनि तिर्नु पर्दैन थियो, महिनाको 150 रुपियाँ मलाई खर्च पनि दिन्थे, त्यसले मलाई 50 रुपियाँ भाडा, घर भाडा, 50 रुपियाँ खाने हुन्थ्यो, 50 रुपियाँ जोगिन्थ्यो पनि।
हजुर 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 हजुर। त्यो बेलाको साथीभाइहरू, त्यो बेलाका सँगै पढेका साथीभाइहरू अहिले त कोही कता कोही कता हुनुहुन्छ होला, त्यो बेलाका साथीभाइहरू कसरी सम्झिनुहुन्छ?
होइन धेरै छ अहिले साथीहरू, धेरै जस्तो अमेरिका छन् होइन, देख्छु यहीभित्र पनि छन्, अब रिटायर भइसक्यो, सबै बुढा भइसक्यो अब होइन।
हजुर हजुर हजुर
अमेरिका जाँदाखेरि ती साथीहरूको घरमा गएछु दुईचोटि अमेरिका होइन, एकचोटि अमेरिका जाँदाखेरि नजिक भएका साथीहरूको घरमा खाना खाएर बसेर सुतेर पनि गर्छु।
हजुर
एकदम मेरो एकदम मिल्ने साथीहरू, एकदमै रुम पार्टनर पनि अमेरिका छ कि, क्यानाडा पनि छ होइन, क्यानाडा गएको छन्, त्यहाँबाट बाहिर छ।
हजुर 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 हजुर
अब अरू अरू नेपालमै केही काम गरेको छन्, तिनीहरू सबै किसिमको रिटायर भइसकेको छ, कहिलेकाहीँ भेट्दा रमाइलो हुन्छ होइन भने धेरै विदेशमै छन्।
हजुर हजुर। त्यो ग्यादरिङ त थोरै समय हुन्छ होला, हत्तापत्ता नमिल्न सक्छ, सबैको समय मिल्न नमिल्न सक्छ। साथीभाइ भेट भएको बेलामा पहिलाको स्कुल बेलाको, कलेज बेलाको सँगसँगै हिँडेका, अघि सरले भन्नुभयो साइकल चढेर फिल्म हेर्न भक्तपुर पुग्थ्यौँ, त्यो बेलाको क्षणहरू कसरी सम्झिनुहुन्छ सबैजना भेट भएको बेलामा?
अनि भेटेको बेलामा अहिले त मलाई केही पनि याद छैन होइन, तर त्यो मान्छे भेटेपछि सबै सर सम्झना आइहाल्छ कि, एकदमै रमाइलो हुन्छ।
हजुर। मान्छे भेटाएको छैन। हजुर हजुर। त्यो बेला अब
किन थाहा छैन यो अब केही कुराले होइन, अब कोही मान्छे कोही गए, कोही धेरै पद माथिल्लो पदमा, कोही धेरै पैसा कमाए, कोही कमाएको छैन, सामान्य छ। त्यहाँ अलिकति साथी पुरानो भए पनि अब सधैँ नबसेको हुनाले, धेरै समय टाढा भएको हुनाले त्यति अब नजिक भेट्दाखेरि रमाइलो हुन्छ, फेरि भेट हुँदैन कि, त्यस्तो हुन्छ।
हजुर हजुर
त्यो ग्यादरिङ पनि त्यस्तो हुँदैन।
हजुर
किन म अब सबै मान्छे अहिले म मेरै गाउँमा मेरै क्षेत्रमा गयो भने पनि सबै कोही पनि त्यहाँ छैन कि, को को कहाँ छ कहाँ छ भेटै हुँदैन कि होइन।
हजुर हजुर हजुर
कहिलेकाहीँ काठमाडौँमा बरु यहीँ आएका छन् धेरैहरू, यहाँ कहिलेकाहीँ बोलाइयो भने दुई चारवटा क्लासका साथीहरू, त्यो पनि धेरै कम भेट हुन्छ।
हजुर
अब अर्को अर्कै आफ्नो आफ्नो दुनियाँमा गए, भेट्दा त रमाइलो हुन्छ होइन, गफ पनि चल्छ,
हजुर। त्यो बेलाको क्षणहरू हामी यस्तो गर्थ्यौँ उस्तो गर्थ्यौँ, कति रमाइलो हुन्थ्यो होला भन्ने।
गफ हुन्छ। अब हाँसो ठट्टा हुन्छ, एकदमै त्यो थाहा छैन त्यो पुरानो त्यतिखेरको एसएलसीसम्मको साथी भेट्दाखेरि यतिकै अगाडि बस्दा केही कुरा नगरे पनि एकदम रमाइलो, के कस्तो मान्छे।
हजुर
त्यहाँबाट साथी भनेको बच्चाको बेलाकै धेरै पहिलाको रियल साथी हुन्छ, पछि अर्को छ भने स्वार्थको साथी हुन्छ, पछिको मान्छे गयो भने पनि थाहा हुँदैन, नजिक अरू सहयोगी त होला, तर जुन भित्रको जुन एट्याचमेन्ट हुन्छ साथीपट्टिको जुन नाता जस्तै त्यो एट्याचमेन्ट चाहिँ पहिलेको साथीहरू मात्र हुँदो रहेछ भन्ने अनुभव मलाई अनुभव।
हजुर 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 हजुर। मित्रता के रहेछ सर त्यो बेलादेखि यहाँसम्म आइपुग्दाखेरि, धेरै साथीहरू भेटिरहँदाखेरि, धेरै छुटिरहँदाखेरि, अघि सरले पनि भन्नुभयो साथी दुई तिन प्रकारका हुन्छन्, कोही बालापनको साथी हुन्छन्, कोही स्कुल लेभलका, कलेज लेभलका, साथीको मित्रता भावनाको हिसाबले फरक फरक किसिमका हुन्छ भनिरहँदाखेरि मित्रता के रहेछ सर?
यो के भने यो जुन प्रगाढ सम्बन्ध छ नि, यो सम्बन्ध धेरै बाल्यकालमै बन्छ होइन।
हजुर हजुर हजुर
जस्तो घरमा बुवा आमा दाजुभाइहरूको बिचको प्रगाढ सम्बन्ध छ नि, सँगै धेरै लामो समय एउटै सुख दुःख एउटै वातावरण हुर्किँदाखेरि अब मित्रता चाहिने त्यो साथी हुन्छ।
हजुर हजुर
मित्रता चाहिने, मित्रता जोसित पनि मित्रवत नै गर्नु पर्यो, एक काम लिने गर्ने र कुनै मिसनलाई कुनै उद्देश्यको लागि निकट हुने हुन्छ।
हजुर
कसै चाहिँ छिमेकी यताउता भएपछि सहयोगी भावनाहरूको त्यस्तो पनि मित्र हुन्छ।
हजुर हजुर
तर अरू सबै मित्रहरू के भने माग्नुपर्छ, मलाई अप्ठ्यारो पर्यो के गर्यो हुन्छ भने जुन साथी हुन्छ पहिलेको साथी त्यत्तिकै चाहिँ नि तँलाई के पर्यो भन है भन्ने हुन्छ, मलाई सहयोग गर्न सहयोग भन्ने त हुँदैन।
हजुर
मैले पछिको साथीहरू त्यो आउँछन् जान्छन्, एउटा यात्री हो। अब एयरपोर्टमा धेरै एकछिन बस्दाखेरि, प्लेनमा जाँदाखेरि, ट्रेनमा जाँदाखेरि, बसमा चढ्दाखेरि 24 घन्टा 2 दिन होइन, साथी जस्तो चाहिँ एकदम निकट जस्तो, त्यसपछि गएपछि घर आएको हरायो हुन्छ नि।
साथी बन्छन्। हजुर। हराएको हराइ हुन्छ।
त्यस कारण एकछिन साथी के हो, समाज के हो भन्दाखेरि यो यात्रा हो।
हजुर
यात्रामा जो जो भेट हुन्छ त्यससित भेट हुँदैछ राम्रो गर्नुपर्छ र त्यसलाई पर्खेर बस्नु पनि भएन।
हजुर हजुर।
अनि सम्झना चाहिँ नि र सम्झना पनि केही समयपछि हराउँछ, तर भेटेपछि फेरि फेरि सम्झना रिक्याप हुन्छ क्या, त्यो रमाइलो पनि हुन्छ।
हराउँछ, रिक्याप हुन्छ। हजुर हजुर
त्यसो गर्दा पुरानो साथीहरू भेट्दा ज्यादै नै रमाइलो फिल हुन्छ।
हजुर। लामो समय सरकारी सेवामा पनि कार्यरत रहनुभयो। त्यो सरकारी सेवामा कार्यरत रहँदाखेरि, त्यहाँदेखि यहाँसम्म आइपुगिरहँदाखेरि, अहिले रिटायर भएर बसिरहँदाखेरि भोगेका तिता मिठा क्षणहरू त धेरै होलान्, किनभने सरकारी सेवामा धेरै त्यस्ता कुराहरू भोगिन्छन् जो अविस्मरणीय हुन्छन्, कहिले बिर्सिन नसक्ने हुन्छन्, कतिपय कुराहरू बिर्सिसकेका पनि हुनसक्छ। त्यो कसरी सम्झिनुहुन्छ सरकारी सेवामा लागिरहँदाखेरि, जागिर त्यत्रो लामो वर्ष जागिर खाइरहँदाखेरि भोगेका तिता मिठा क्षणहरू के के हुन्छ?
त्यति सम्झिन्न म होइन, तर सम्झन खोजेर भने त्यो कथा मात्रै भन्न सकिन्छ केही होइन।
हजुर सर। हजुर हजुर हजुर।
तर मलाई त्यो सम्झेर विरक्ति हुने, सम्झेर खुसी हुने सबै सबै अर्थहीन जस्तो लाग्छ आफूलाई।
अर्थ नै। हजुर हजुर।
जे जुन बेलामा जे भोग्यो, रियालिटी भोग्यो, सक्यो, कसैलाई दोष दिने कुरा पनि आउँदैन।
सक्यो। हजुर हजुर।
अब आफैलाई दोष दिएर पनि काम छैन, त्यस कारण त्यसलाई बिर्सेकै राम्रो।
काम छैन। हजुर हजुर
राम्रो कुरा सम्झिने त राम्रो, तर सम्झिन तपाईँले सम्झिरहन थाल्नु भने राम्रोभन्दा धेरै नराम्रो कुरा सम्झिन्छ। बरु राम्रो कुरा बिर्से पनि केही छैन, नराम्रो कुरा सम्झिन नपरोस्।
हजुर, भनिन्छ नि।
अनि त्यसले गर्दा के हुन्छ, नराम्रो कुरा सम्झिन परेन भने, सम्झनामा आएन भने वर्तमान तपाईँको राम्रो हुन्छ कि कसैप्रति बास पनि हुँदैन, घृणा पनि हुँदैन, कसैलाई चाहिँ नराम्रो भन्न दोष लगाउन पनि, त्यो दोष लगाउने, घृणा गर्ने, उसले बिगारे भन्ने सोच आयो भने त्यो अहिले पनि पीडा हुन्छ कि मान्छेहरूलाई।
हजुर हजुर हजुर
तर त्यो गर्नै हुन्न। बिर्स्यौँ, मैले अहिले पनि के भन्छु भने बिर्स्यौँ बरु राम्रै कुरा बिर्स्यौँ, त्यसले केही बिग्रिन्न, बिर्सेर सम्झेर के हुन्छ, तर नराम्रो कुरा सम्झिनु पनि खराब गर्छ।
हजुर हजुर हजुर। भनिन्छ नि मान्छेलाई हजार गुण लगाओस् तर एउटा सानो गुण बैगुनले त्यस हजार गुणलाई बिर्सिन्छ भन्छन् नि, त्यो पनि हो।
बैगुन भयो भने जान्छ। हो, तिक्त तितो हो। जस्तो तपाईँ जीवन मिठो छ कि जीवनमा शरीरभरि नै सबै केही भएको छैन, सानो एउटा घाउ, एउटा रौँमा कहीँ घाउ भयो भने तपाईँको ध्यान यहीँ मात्र गइरहन्छ, एकदम दुख्छ, टनटन हुन्छ।
हजुर हजुर
यत्रो शरीरमा खरबौँ कोषहरू छन्, एउटा कोषमा कहीँ तपाईँलाई पऱ्यो भने त्यस्तै तपाईँलाई के हुन्छ भने यो दुःख भन्ने चिज त्यस्तो छ कि सुख बिर्सिने कारण के भने सुखमय जिन्दगी, सुखको लागि यो जिन्दगी पाएको, तर मान्छे दुःख भोग्छ अनि दुःखलाई धेरै हाइलाइट गर्छ, दुःखलाई कति कतिले ग्लोरिफाई पनि गर्छ, एकदमै ए दुःख पाएको कथा लेख्दा फिल्म बनाएको रमाइलो जस्तो हुन्छ कि होइन।
हजुर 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 हजुर
जीवन त दुःखभन्दा रमाइलो छैन होइन।
छैन।
जाहिरमा के भयो, जाहिरमा के हुन्छ भने यङ उमेरमा आफू आयो, पढ्यो, पढ्दा पनि बाहिर गयो, फर्केर आयो, बाबुआमाहरू हुन्छन्, उनीहरूसित बस्न पाइँदैन।
हजुर हजुर
जाहिर अब देश जानु पऱ्यो, सरुवा हुन्छ भनेको बेलामा आउन पाइँदैन।
पाइँदैन।
अनि केही उमेर भएपछि बिहा गर्नु पऱ्यो, बिहा गरेपछि श्रीमती हुन्छ, सधैँ लिएर जाने कुरा पनि भएन।
हजुर
केही समयपछि बच्चा हुन्छ, बच्चा पनि लिएर जाने भएन।
हजुर
अहिले अलि ठुलो बच्चा हुन्छ, अनि उसलाई पढाउनलाई फेरि जान भएन। अलि ठुलो भएर आफू माथि पुग्यो, यताउता भयो भने बच्चाहरू फेरि अलि ठुलो भएर आफू खुट्टामा टेके पनि हिँड्छन्, फेरि आफू एक्लिन्छ कि जीवनको साइकल होइन।
हजुर हजुर हजुर।
यसो हेरेर कहिले तपाईँको दुःख सोच्नुभयो भने यस जीवनमा दुःखै छ। सुख सम्झिनु हो भने दुःख, हिजोको दुःखको घटनाहरूलाई सम्झिँदाखेरि आज राम्रो छ भने तपाईँलाई आनन्द आउँछ, आहा यो कजमा गुज्रेको हो नि, यो कष्टबाट गुज्रेको त हो नि, कष्ट छैन तर आज रमाइलो हुन्छ, आजको दिन झन् रमाइलो हुन्छ।
सुख सम्झ्यो भने सुखै छ। हजुर हजुर
त्यस कारण यो दुःख चाहिँ नि सम्झिँदा आजको दिन तपाईँको सुख छ, आनन्दित छ भने दुःख सम्झिँदा झन् आनन्द दिन्छ कि त्यो आहा, अर्कालाई चाहिँ इन्सपिरेसन हुन्छ।
हजुर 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 हजुर।
जीवनमा दुःख आइपर्छ, दुःखलाई त्यही रूपमा लिनु र चाहिँ नि जहिले पनि आफ्नो प्रयत्न गरिरहनु कि अब ताकि सुख पाएको दिन दुःख चाहिँ नि को सम्झना गर्दा झन् आनन्द आओस्। हो, यो चाहिँ नि लेसन हो कि।
आनन्द आउँछ। हजुर
तर म सम्झिँदा पनि सम्झिन्न, कसैलाई दोष दिनु पनि चाहन्न, बिर्सिने मेरो पर्छ भन्छु।
हजुर
अब मेरो पढाइ कसो इन्जिनियर भएको हुनाले धेरै कुरा मेमोराइज गर्नुपर्ने पढाइ हो कि, धेरै फर्मुलाहरू, धेरै यताउताहरू सम्झेन भने एकदमै गाह्रा गाह्रा फर्मुलाहरू।
हजुर हजुर हुन्छ। हजुर
अब कहिलेकाहीँ त्यो लाग्छ फर्मुला सम्झिन सकेन भने त जाँचमा क्वेसन आन्सरै गर्न नसके नम्बर कमाउने होइन।
कमाउने।
तर के जीवनमा बिर्सिने मान्छेहरू सुखी हुन्छ, सम्झिरहने मान्छे दुखी हुन्छ।
हजुर सुखी हुन्छ। हजुर हजुर
अब यो त कहिले अब बिर्सिने मान्छे फेरि अब यो व्यावसायिक उसमा चाहिँ नि पछाडि पर्न सक्छ, किन पढाइ सढाइ सबैमा बिर्सिहाल्छ, जे गर्यो जाँचको बेला पनि बिर्स्यो गयो होइन।
हजुर हजुर हजुर
यो पनि छ, त्यहाँदेखि सबै चिज चाहिन्छ। तर के हेर्नु पऱ्यो, जीवनलाई सन्तुलित तरिकाले लाने यदि संस्कार पाएको छ, त्यस्तो गुरु पाएको छ, पेरेन्ट्सहरू अब बाआमा पाएको छ, छिमेकी पाएको छ र जागिर खाँदा आफ्नो बसहरू पाएको छ, त्यो मान्छेको जीवन सहज हुन्छ।
हजुर हजुर
हेर्दाखेरि बाहिर हेर्दाखेरि पद पनि होला, पैसा पनि होला, के होला, भित्रबाट दुखी पीडित होइन भएको मान्छे धेरै छन्।
हजुर
सफल मान्छे, योग्य मान्छे सुसाइड गरिरहेका छन् होइन।
हजुर।
एकदम हेर्दाखेरि केही कमी छैन, डिभोर्स भएछ, बच्चा छोडेर हिँड्दैछ, सब कुरा त्यसैको लागि जिन्दगीभरि सारा छोडेर मेहनत गरेछ, अन्तिममा पाउने बेलामा फेरि त्यही पनि गुमेको छ।
दुःख गरेको छ, दुःख गरेको छ।
त्यो के भने जीवन ब्यालेन्स भएन, काम र जीवन ब्यालेन्स भएन।
हजुर हजुर
त्यो ब्यालेन्स भएन भने दुःख पाइन्छ। त्यो कारणले मान्छेले त्यो जीवनलाई ब्यालेन्स गर्ने कोही कलाहरू छन्, उनी प्रविधिहरू छन्, संस्कारगत कुराहरू छन्, त्यो कुरा चाहिँ बेलैमा मान्छेलाई हालिदियो भने, जस्तो योग साधना मन्त्र ध्यानहरू तपाईँलाई बेलैमा हालिदिएको छ भने तपाईँलाई त्यो बेलामा फेरि काम लाग्छ पछि।
हजुर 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 हजुर।
र यो बुढेसकालमा जब तपाईँ शारीरिक रूपमा कमजोरी हुन्छ, तपाईँको आम्दानी पनि कमजोरी हुन्छ, धेरै उछलकुद पनि गर्न सक्नुहुन्न, त्यो बेलामा तपाईँ एक्लिन्छ। पहिला त तपाईँ कामै कामले दौडा दौडले तपाईँले आफ्नो बारेमा सोच्ने पनि नपाएको हुन्छ र लाग्छ कि जिन्दगी ठिक छ।
हजुर।
तर तपाईँ 2 दिन बिदा बस्दा, 15 दिन बिदा बस्दा अथवा केही बस्दा तपाईँलाई सबै कुरा के हुन्छ भने अब तपाईँ त्यो निरन्तर सक्रिय भइरहेको मान्छे निष्क्रिय जस्तो हुँदाखेरि फेरि त्यसले पीडा गर्छ।
त्यो रिक्याप हुन्छ।
त्यो सिक्नुपर्छ कि मैले केही काम नगर्दा पनि शून्य रूपमा बस्दा थचक्क बस्दा पनि आनन्द आउँछ क्या आउँदैन, त्यो सिकाउने योग ध्यानले गर्छ कि।
हजुर। समग्रमा जीवन के रहेछ सर?
अनि जीवन यो केही नै केही लक्ष्य पनि छैन यसको, यसलाई चाहिँ आनन्दमा बिताउने होइन, आफ्नो गरेर खाने, र अरूलाई सहयोग गर्ने, आफूभन्दा कमजोरलाई सहयोग गर्ने।
हजुर।
कमजोर भनेको पैसा मात्रै कुरा होइन, कतिले शिक्षाले हुन्छ, कतिले ज्ञानले हुन्छ, कसैले संवेदना होइन, कसैले चाहिँ त्यो किसिमको सबै कुराले मान्छेको कुनै न कुनै कमी, जति धनी भए, जति ठुलो पावर भयो भने सबको समस्या छ।
हजुर। हजुर।
त्यो र अर्को मान्छेको समस्या फरक होला, तर त्यो मान्छे आफू ह्याप्पी भएको मान्छे, राम्रो भएको मान्छे, ती कुनै पनि समस्याको अगाडि ऊ प्रस्तुत भयो भने उसको जुन प्रभाव, उसको आध्यात्मिक प्रभावले त्यसलाई पनि यस्तो घेरिदिन्छ।
हजुर। हजुर।
त्यसले पनि के फिल गर्छ भने म आज राम्रो हावा, राम्रो सुगन्धित बगैँचामा बसेर रहेछु, उसलाई थाहा छैन कसको कारणले। त्यो मान्छेको मान्छे आध्यात्मिक पावर हुन्छ कि, त्यो पावर भएको मान्छेको तपाईँ नजिक बस्नुभयो भने तपाईँलाई त्यसले तपाईँलाई प्रभावित पारिदिइहाल्छ, तपाईँले केही नगरे पनि त्यत्तिकै आनन्द हुन्छ।
हजुर। हजुर। प्रभावित पार्छ। हजुर।
कुनै मान्छेसित तपाईँको 10 मिनट कुरा गर्नु रिस उठ्छ, कुनै मान्छे 2 घन्टासम्म कुरा गर्नुहोस्, घरै छुट्टिनु पऱ्यो भने मान्छेलाई लाग्छ नि, हो फरक
हजुर। सरले त्यो कुरा जोडिरहँदाखेरि मैले पनि त्यो अनुभव गरेको कुरा चाहिँ मैले सरलाई भनिहालेँ। कुनै बेला कोही मान्छे चिन्या होस् नचिन्या होस्, बोल्या होस् नबोल्या होस्, देख्ने बित्तिकै ऊप्रति प्रभावित भइहालिन्छ। या कोही मान्छेलाई नचिन्या होस् या नबोल्या होस्, देख्ने बित्तिकै कतैबाट कता न कताबाट रिस उठिहाल्ने क्या।
हो। चोइसेसहरू यो के पनि, यो पनि हाम्रो जसरी जीवन जगतको बारेमा व्याख्या भयो त्यसले पनि असर पर्छ।
हजुर।
अब भनौँ न, तपाईँलाई कसैलाई जातप्रति घृणा छ, कसैलाई धर्मप्रति घृणा छ, कसैलाई धनी र गरिब घृणा छ, कसैलाई लिङ्गप्रति घृणा छ, होइन, कसैलाई चाहिँ नि रङ के भन्छ मान्छेको रङपट्टि, त्यो एउटा न कुनै न बेलामा तपाईँलाई दिमागमा हालेको मेमोरी हो, त्यसले काम गरिरहेको हुन्छ।
हजुर। घृणा छ धर्मप्रति। हजुर। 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 हजुर।
यसबाट मुक्ति गर्ने पर्छ है। मान्छे सबै समान हो, यो सबै चिज समान हो र यसमा चाहिँ नि कसैसित पनि कुनै पनि कसैकोसित हाम्रो दुश्मनी छैन। कामको सिलसिलामा कहिलेकाहीँ डिसिप्लिनमा बस्नुपर्छ, डिसिप्लिनमा बसाल्नुपर्छ। त्यो सख्त भयो भने दुश्मन चाहिँ होइन, कोही पनि कसैको दुश्मन होइन।
बसाल्नुपर्छ। हजुर। हजुर। हजुर।
सबैले आफ्नै कमाएर खाने हो, कमाएर खाएकोमा चाहिँ नि अरू कमजोरहरूलाई हेरिदिने हो भन्ने हो कि, त्यो एउटा सिस्टम बनाएर।
हजुर। हजुर। हजुर।
त्यस कारण चाहिँ के भने तपाईँले अघि भन्नुभयो नि, आध्यात्मिक रूपमा राम्रो मान्छेहरू होइन मा तपाईँलाई नबोलिकन चुप्लाएर एउटा कुनामा बस्नु, केही नगर्नुहोस्, तपाईँलाई एकदम आनन्द हुन्छ।
हजुर। हजुर। आनन्द हुन्छ।
आध्यात्मिक छैन भने उसले धेरै बुद्धिले दिमागले कुरा गर्छ, दिमागले कुरा गरेपछि तपाईँलाई उसले हेपिरहेको हुन्छ, डोमिनेट गरिरहेको हुन्छ, अनि तपाईँले त्यसपट्टि जति विद्वान हो भने मन पर्दैन, कतिपय विद्वान मन पर्दैन नि, त्यसले कम विद्वान छ, उसको कुरा पनि ठिक छ, राम्ररी छ, तर उसको बोल्ने शैलीले अर्कालाई होच्याउने शैलीको कारणले उसलाई मन पर्दैन।
डोमिनेट गरिरहेको हुन्छ। मन पर्दैन। हो। हो। मन पर्दैन।
कोही पावरमा बस्ने पनि कोही चाहिँ प्रधानमन्त्री मन्त्री जसलाई पनि यो मन्त्री प्रधानमन्त्री बसिदिरहेको हुन्थ्यो भन्ने हुन्छ, कोही चाहिँ एकै महिनामा वाक्क दिक्क बनाइदिन्छ। कारण के भने त्यसको चाहिँ पदको उसले जब दुरुपयोग गर्छ, पदमा पुग्दाखेरि आध्यात्मिक चाहिँ छ भने उसको त्यो आध्यात्मिकताले मान्छेलाई प्रभाव पार्छ, पावरले होइन, पर्सनालिटीले होइन।
हजुर। हजुर। हजुर।
पर्सनालिटी पावरहरू के हो भने तपाईँले कुनै काम गर्ने गराउन मात्र प्रभाव पार्छ, तर मान्छेको मन प्रभाव पार्नलाई त्यो अरू सबै कुराले मन प्रभाव हुँदैन।
हजुर।
पहिला अरू कुराले एट्र्याक्सन हुन्छ, तपाईँ नजिक पुग्नुहुन्छ भने तपाईँलाई मन हुन्छ। एट्र्याक्सन हुनु भनेको मन परेको सधैँको लागि होइन, त्यो नजिक पुगिसकेपछि वितृष्णा पनि हुन थाल्न सक्छ।
होइन। हजुर।
ह्याट यसलाई त यस्तो ठाने त यस्तो भन्छ नि त मान्छे।
हजुर।
र मान्छे विभिन्न किसिमको विभिन्न चरणमा हुन्छ, सबै चाहिँ नि एकै दिन एकैपटक सबै मान्छेमा त्यही चेतना पनि हुँदैन, त्यही संस्कार पनि हुँदैन।
हजुर।
त्यसले गर्दाखेरि अलिअलि तपाईँ हामीलाई मान्छे तर के भने ढिला चाँडो सबै पुग्छ त्यहाँ। अलिकति तपाईँले हामीले के भने सबैको आफ्नो आफ्नो समस्या छन्, त्यो समस्याभित्र उसले व्यवहार गरिरहेछ भने पनि तपाईँ अलिकति सहानुभूति राख्नुहुन्छ होइन, सहिष्णु हुनुहुन्छ, त्यो टलरेन्स बढ्छ कि होइन भने जहिले पनि आफ्नो शर्तमा गऱ्यो भने अर्काको आफ्नो के के समस्या छ तपाईँको कुरा त्यहाँ ल्यायो भने उसले बुझेन भन्दामा तपाईँलाई रिस उठ्ने भयो भने त तपाईँले हेर्नु उसको खुट्टामा उसको जुत्तामा खुट्टा हालेर उसको समस्या छ, त्यो समस्या मैले समाधान गर्न पनि सक्दैन भने मैले उसलाई किन भन्ने, सोध्ने कुरा पनि भएन, बताउने पनि बताउँछ भने पनि छैन।
हजुर। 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 अँ। अँ। हजुर। बताउने कुरा पनि भएन। हजुर।
त्यस गर्दाखेरि के भन्छ भने हामीले मान्छेको सबको आफ्नो समस्या, आफ्नो समस्याप्रतिको प्रतिक्रियाहरू जीवन चलाउने तौर तरिकाले कुनैलाई चाहिँ नि हामीसित निकट हुन्छ, कुनै चाहिँ नि निकट नभए पनि कुरै नमिल्ने भए पनि तपाईँसित त्यसले परिपूरकको भूमिका खेल्छ के, सम्पूरक परिपूरक भन्छ नि, सम्पूरक।
हजुर। हजुर। हजुर।
त तपाईँमा एउटा ज्ञान छ, ममा एउटा अन्धा छ, एउटा लङ्गडा छ होइन।
हजुर। हजुर। हजुर।
अन्धामाथि लङ्गडा चढ्यो भने आँखा चाहिँ नि लङ्गडाको आँखाले हेर्ने, अन्धाको खुट्टाले चल्ने भने हेर्नुहोस् त के भयो। त्यस्तो कथा पढ्न पाइन्छ, तपाईँले पढ्नु पढायो स्कुलमा अन्धा र लङ्गडा कथा कसरी जीवन चलाउँछ तिनीहरू।
पाइन्छ। हजुर। हजुर। कथा। हजुर।
अन्धा मात्रै भएको भए पनि मुस्किल, लङ्गडा मात्रै भए पनि बिचरा मुस्किल, तर दुइटालाई एउटा ठाउँमा हालेर बोकिदियो भने के हुन्छ।
लङ्गडा मात्र भयो भने मुस्किल।
एउटा फिल्म छ त्यस्तै, दोस्त भन्ने फिल्म हो कि दोस्ती भन्ने फिल्म, दोस्ती भन्ने इन्डियन फिल्म हो, त्यही दुइटा अन्धा र लङ्गडा छन् कि।
चल्यो जिन्दगी। हजुर।
म त कति रोएँ कति रोएँ त्यो फिल्म हेरेर।
हजुर।
यो भावना छ कि त्यसले गर्दाखेरि मान्छेहरूको बिचमा त्यो दुइटाको डिफ्रेन्सेस तपाईँलाई कुनै लाइकेबल र देखेर है, कतिपय भर्चुअली छ फेसबुकहरू फिल्महरू कलाकारहरू अलिक टाढा टाढा बस्दाखेरि मन पराउने एउटा कुरा हो, तर मान्छे मान्छे बिचमा त बिचको नजिक आइसक्यो र व्यवहार एउटा इन्टरेक्सन नभएसम्म तपाईँले थाहा हुन्न त्यो मान्छेलाई साँच्चै मनपर्ने मान्छे हो कि होइन।
भावना। हजुर। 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 होइन, हजुर।
बाहिर हेरेर लाइक गर्नु र त्यसलाई लभ गर्नुमा, रियलमा लभ गर्नु, तपाईँ नजिक हुँदैमा माया हुन्छ भन्ने पनि छैन, टाढा हुँदामा माया जान्छ भन्ने पनि छैन, टाढा भएर झन् नजिक हुन मन लाग्ने पनि हुनसक्छ होइन।
रियालिटीमा बुझेर छैन। हजुर। हजुर, हजुर।
त्यो अब यी सबै कुराहरूको रूपमा यही भएर जीवन छैन नि, यो सबैको विविध हजारौँ रङको जीवन हो।
हजुर।
यो जीवनलाई जस्तो छ त्यही रूपमा हेर्न सकियो भने सकिन्छ, सबैले सकिन्छ भन्ने पनि छैन, सबैले त्यस्तो शिक्षा र संस्कार र एउटा संस्कृति पनि नपाएको हुनसक्छ होइन, दर्शन पनि नपाएको हुनसक्छ, त्यस्तो किसिमको कार्यपद्धतिमा पनि त्यस्तो नदेखेको हुनसक्छ, त्यही कारण नहोला, तर अर्को होला भने त्यो डिफ्रेन्स चाहिँ हुन्छ।
हजुर, हजुर। हजुर, हजुर। हजुर, हजुर, हजुर। हजुर, हजुर। नभएको हुनसक्छ। हजुर।
त्यसले यो सबै मान्छे एउटा जन्म पनि लिएर आउँछ, एउटा चाहिँ नि संस्कारहरू समाजबाट घरबाट पनि लिएर आउँछ।
हजुर। हजुर। हजुर।
यो दुईवटा चाहिँ नि दुइटै राम्रो भयो भने मात्रै राम्रो हुन्छ, एउटा गडबड भइदियो भने अर्कोलाई फेरि समस्या पर्न सक्छ।
हजुर। हजुर। आम दर्शकलाई लाग्न सक्छ, हामी आध्यात्मिकको पनि कुरा गऱ्यौँ, जीवनको पनि कुरा गऱ्यौँ, भिम उपाध्याय कोबाट प्रभावित छ, आइडल चाहिँ को होला भिम उपाध्यायको, र यति कुरा गर्नुहुन्छ, यति धेरै आलोचना गर्नुहुन्छ भन्ने पनि लाग्न सक्छ दर्शक श्रोतालाई, बताइदिनुहोस् न।
त्यस्तो मलाई लाग्दैन होइन। म अब पढ्ने मान्छे हो कि
हजुर।
400-500 महान व्यक्तिहरूको जीवनी पढेँ होला होइन, धार्मिक किताबहरू पनि लगभग पाए जति पढिसक्यो होला एकचोटि, बुझेकोमा म ग्यारेन्टी छैन, फेरि पढ्ने पनि भएन।
हजुर। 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 हजुर।
अझ वेद सेद उपनिषद होइन, बाइबल कुरान सुरान सबै छैन ग्रन्थहरू अब सबै एक न एकचोटि के रहेछ यसमा, संसारभरिका धर्महरू के के रहेछन्, त्यो धर्ममा के रहेछ, के नजिक के टाढा रहेछ भन्ने कुराको क्युरियोसिटीले।
हजुर। हजुर। हजुर, हजुर। हजुर।
तब वादहरूमा पनि सबै किसिमको वाद हेऱ्यो होला। अब मार्क्सवाद त मसित सबभन्दा पुरै भल्युम छ अहिले पनि, 45 लेनिनको भल्युम छ, 5वटा मार्क्सको भल्युम छ, त्यो स्टालिनको भल्युम छ, माओ सेतुङको भल्युम अहिले पनि छ, पुरा किताबको आधा लाइब्रेरी त्यही होला।
हजुर। हजुर। हजुर, हजुर।
त्यो बेलामा किनेर पढेको होइन, एकचोटि पढेको, अब बुझेँ बुझेन, त्यतिखेर एउटा चारहर थियो।
हजुर। हजुर, हजुर।
अब सबै हेर्दाखेरि प्रभावित कहाँबाट भएको भन्ने कुराको म आफै नै भन्न सक्दिनँ, तर म अलिकति प्रविधि विज्ञानको क्षेत्रको मान्छे भएको हुनाले प्रविधि विज्ञानमा समाजलाई योगदान गर्ने, प्रत्यक्ष काम गरेर एउटा एउटा पक्षमा त सबैले काम गरेका छन्, त्यो समाजप्रति मान्छेप्रति नजिक भएर मान्छेको समस्यालाई चाहिँ नि डिल गर्ने समाज यो विज्ञान र प्रविधिको प्रयोग गर्नेहरू म बढी प्रभावित छु जस्तो लाग्छ।
हजुर। हजुर, हजुर। हजुर। हजुर।
भारतको अब भनौँ न, भारत अब्दुल कलाम त्यो धेरै पछिको कुरा हो होइन, धेरै पछिको, म त्योभन्दा अगाडि नै अब अब्दुल कलाम भर्खरै भर्खरै हामीले थाहा पाएँ, राष्ट्रपति हुनुभन्दा 2-3 वर्ष अगाडि मैले थाहा पाएको हो।
हजुर। हजुर, हजुर। हजुर, हजुर।
उहाँको वेबसाइट हेरेर सबैले खालि इन्सपायर गर्ने थियो होइन, इन्सपायरै गर्ने।
हजुर। इन्सपायरिङ गर्ने हो।
त्यसै भारतमा थुप्रैहरू अब महात्मा गान्धी, जवाहरलाल जस्तो विद्वान के वैज्ञानिक पोलिटिसियन होइन, बीजेपी अटल बिहारी वाजपेयी जस्तो साहित्यकार कवि, नेपालमा पनि अब त्यति नजिक न बीपी कोइराला, मैले त्यो बीपी कोइरालाको लगभग सबै किताब त्यतिखेरै बीपी कोइराला निर्वाचनमा बस्दा प्रतिबन्धित हुँदै पढाइसकेको थिएँ।
महात्मा गान्धी। हजुर। हजुर। बीपी कोइराला। हजुर।
त्यो किताबहरू यहाँ कसैले देखेको जेल हालिदिन्थेँ, त्यो बेलामा लुकी लुकी खोजेर ल्याएर किनेर ल्याएर पढेको हो होइन।
हजुर। त्यो बेला किन त्यस्तो
अब पञ्चायत व्यवस्था थियो, काङ्ग्रेसहरूको कुराहरू सबै देख्यो भने होइन त्यस्तो किसिमको गर्थ्यो।
पञ्चायत व्यवस्था? हजुर। ए हजुर, हजुर।
अब कम्युनिस्टहरूको किताबहरू भेटायो भने पनि कारवाही हुन्थ्यो।
हजुर।